पछि मर्नु पर्ने यही छ हाम्रो संस्कार, जन्मेपछि मर्नु पर्ने यही छ हाम्रो संसार, चल्नु पर्छ परम्परा अनुसार।
यहाँ चाहिँ नागमाता नागसँग चाहिँ दिउँसोको 2 बजेर चाहिँ नाग तातो हुन्छ भन्ने एउटा जनविश्वास छ, तातो पनि हुन्छ भनेको छ। यो बासुकीनाथको चित्र हो, दृश्य हो। यो बासुकीनाथलाई चाहिँ यो बासुकीनाथको दृश्य चित्र चाहिँ यहाँनिर यो चाहिँ 2 बजेपछि तातिन्छ भन्ने यहाँको पुजारीले भक्तजनहरू चाहिँ जनविश्वास छ। यहाँ जनविश्वास छ। यो बासुकीनाथको दृश्य पनि तपाईँलाई मैले अवलोकन गराइरहेको छु। यहाँ 2 बजे तातिनुहुन्छ। यहाँतिर चाहिँ यतातिर सप्तऋषि देवताको यो मूर्ति चाहिँ यहाँ हुनुहुन्छ। यतातिर राम विष्णु यतातिर गणेश हुनुहुन्छ। यहाँतिर चाहिँ दीप प्रज्वलित भइरहेको छ। यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ लामबद्ध भएर चाहिँ बाबा मुक्तिनाथको दर्शन गर्नको लागि लामबद्ध भएर अगाडि बढिराख्नु भएको छ। त्यसै गरेर यहाँ अब हाम्रो पुजारी हुनुहुन्छ। म एकैछिनपछि पुजारीसँग पनि कुरा गर्नेछु। यतातिर पुजारी हुनुहुन्छ। यतातिर चाहिँ हाम्रो बाबा पशुपतिनाथ यतातिर शिवलिङ्ग हुनुहुन्छ। उहाँ पनि यहाँ पनि दर्शन गरिराख्नु भएको छ। केही महिला दिदीबहिनीहरू त्यसैले यहाँ बाबा शिवलिङ्ग पशुपतिनाथको पनि यहाँ दर्शन भइरहेको छ। यहाँ महिला दिदीबहिनीहरू चाहिँ एकदम श्रद्धापूर्वक चाहिँ एकदम पूजा चाहिँ गरिराख्नु भएको छ। यहाँ चाहिँ बाबा पशुपतिनाथको चित्र देख्न सक्नुहुन्छ। यसै गरी शिवलिङ्ग यहाँ वरिपरि छ। यहाँ चाहिँ प्रथम पूज्य देव महागुरु गणेशको चाहिँ चित्र देख्न सक्नुहुन्छ। यहाँ पनि लम्बद्ध भएर पूजा गरेर केही भक्त श्रद्धालु भक्तजनहरूले पूजा गर्ने क्रम जारी छ। यहाँनिर लामबद्ध भएर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ महादेवको एउटा मूर्ति छ। महादेवको एउटा विशाल मूर्ति छ। यहाँनिर चाहिँ तपाईँको विशाल मूर्ति छ। यहाँनिर धाराहरू एकदमसँगले सर धाराहरू बगिरहेको देख्न सक्नुहुन्छ। त्यसपछि आएर चाहिँ अब हामी यहाँबाट सिधै सिधै हामी यहाँबाट प्रवेश गर्दैछौँ 108 धारातर्फ। 108 धारातर्फ चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 108 धारा चलल्ल बगिरहेको छ। यो मूर्ति अवस्थित चाहिँ तपाईँको ललितपुर जिल्ला गोदावरी नगरपालिका 6 नम्बर वडा 3 नम्बर वडा अवस्थित ढुङ्गासाँघु भन्ने ठाउँमा छ। यो धारामा चाहिँ आएर नुहाउँदाखेरि यहाँनिर चाहिँ बोर्ड छ, 108 धारामा नुहाउँदाखेरि निहुरिएर बिस्तारै नुहाउनु होला भनेर यहाँ धाराहरू छन्। यो चाहिँ अब यहाँ धेरै जनविश्वास छ। यो धारामा नुहाइसकेपछि रोगहरू शरीरमा चिलाउने फोकाहरू उठ्ने, फोका फोकी उठ्नेहरू चाहिँ यहाँनिर चाहिँ एकदमै नुहाइसकेपछि यहाँको दर्शन बाबा मुक्तिनाथ दर्शन गरेर चाहिँ यहाँबाट गइसकेपछि चाहिँ तपाईँ हाम्रो गरेको भाकलहरू तपाईँ हामी देश विदेशमा हामी जानु लागेको छौँ भने पनि यहाँबाट चाहिँ एकदम पुरा हुने एकदम जनविश्वास चाहिँ यहाँतिर भएको छ। म एकैछिन पछाडि म तपाईँसँग यो पुजारीसँग पनि म कुराकानी गर्नेछु। नव वर्ष 2081 सालको हार्दिक मङ्गलमय शुभकामना छ। देश विदेशमा रहेर छरिएर बस्नुभएको सम्पूर्ण नेपाली जनमा चाहिँ एकदम हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यो 108 धारा यहाँ चाहिँ एकदमसँगले यो धारा बगिरहेको छ। यहाँ आएर नुहाएपछि हाम्रो जिउमा शरीरमा भएका रोगहरू एकदम शरीरमा चिलाउने ओर्ने हामी सबैमा यी हुने रोगहरू चाहिँ यहाँ चाहिँ हाम्रो एकदम शान्त भएर जान्छ, हराएर जान्छ, बिस्तारै बिस्तारै भनिन्छ। यो 108 धाराको तपाईँलाई मैले दृश्यहरू देखाइरहेको छु। यो मुक्तिनाथ चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिका यहाँनिर यो भन्दा ठ्याक्कै माथि चाहिँ अब धाराको चाहिँ सकिएको छ। योभन्दा ठ्याक्कै माथि चाहिँ तपाईँको विशङ्कु नारायण भगवान हुनुहुन्छ। यहाँनिर पानी चाहिँ आचमन गर्दै हुनुहुन्छ श्रद्धालु भक्त मित्रहरूले चाहिँ। तपाईँलाई म अब अर्को दृश्यतिर लैजाँदैछु। माथि अर्को दृश्यसम्म लैजाँदैछु। यहाँनिर भजनहरूको धुन पनि गुन्जिरहेको छ। भजनहरूको धुन यहाँ गुन्जिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ बाबा मुक्तिनाथको दर्शनको लागि लम्बद्ध भएर चाहिँ एकदमसँगले लामबद्ध भएर श्रद्धालु भक्तजनहरू चाहिँ यहाँनिर लामबद्ध भएको तपाईँ पूर्ण यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ बासुकीनाथको दृश्य मैले तपाईँलाई अघि नै देखाइसकेको छु। यो बासुकीनाथ चाहिँ 2 बजे तातिन्छ, तातो भएर आउँछ भन्ने यहाँको पुजारी भाइले हामीलाई पहिल्यै जानकारी गराइसक्नु भएको थियो। यतातिर चाहिँ पुजारी बाहरू यतातिर पुजारी बाको हातबाट टिका ग्रहण भक्त मित्रहरू तपाईँ आउनुहोस्।
हे बाबु कहिले पन्छी कहिले जीव जन्तु, कहिले मानिस हुने, कहिले पन्छी कहिले जीव जन्तु, कहिले मानिस हुने, कहिले
यदि तपाईँको पनि गाउँमा, क्षेत्रमा, आफ्नो टोलमा यस्तै लुकेर बस्नुभएका भगवान्को तीर्थहरू छन् भनेदेखि उजागर गर्नको लागि सरकारको दिव्य दृष्टि परेको छैन भने तपाईँले यहाँ हामीलाई सिधै लिङ्क पठाउन सक्नुहुन्छ, लेखेर सम्प्रेषण गर्नेछौँ।
के छ
हामी त्यसलाई उजागर गर्नेछौँ, पर्यटक स्थल बनाउनेछौँ। यो मुख्य कुरो यहाँको विशेषता भनेको चाहिँ तपाईँको यहाँको नाग छ, बासुकी नाग। यहाँ बासुकी नाग छ। बासुकी नागको चाहिँ एकदमसँगले चाहिँ यहाँ दिउँसोको 1 बजेदेखि कति लगभग 1 घन्टा जति तातिन्छ भन्ने यहाँ भनाइ छ। धेरै कुराहरू छ। मैले योभन्दा अगाडिको दृश्य पनि तपाईँसँग सम्प्रेषण गरिसकेको छु। यहाँ बासुकी नागको एकदमै विशाल मूर्ति देख्न सक्नुहुन्छ, विशाल मूर्ति देख्न सक्नुहुन्छ। त्यसैले यहाँनिर श्रद्धालु भक्तजनहरू चाहिँ एकदम लामबद्ध भएर चाहिँ तपाईँ यहाँ चाहिँ बाबा मुक्तिनाथको चाहिँ यहाँनिर दुई तलाको मन्दिर छ। यहाँ चाहिँ बाबा मुक्तिनाथको दुई तलाको मन्दिर छ। यो तपाईँ यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ, देख्नुहुन्छ। यसै गरी यहाँ चाहिँ एकदम यो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदम श्रद्धालु भक्त मित्रहरू चाहिँ एकदम लामबद्ध भएर चाहिँ यहाँनिर चाहिँ होइन, अब हाम्रो स्काउटहरू त यहाँ छ होइन, लामबद्ध भएर चाहिँ दर्शन गरिराख्नु भएको छ। तपाईँ भिड भइरहेको छ भित्रतिर। यहाँनिर गएर अब केही देखाउने तपाईँलाई मूर्ति देखाउन सक्ने अवस्था भने मसँग अहिले रहेन, अलिकति भिडको कारण। अर्को दृश्यमा म तपाईँलाई देखाउनेछु। यहाँ देख्न सक्नुहुन्छ पूजा गर्नको लागि लामबद्ध भइराख्नु भएको छ। एकदम आस्था विश्वास छ मुक्तिनाथको ललितपुर जिल्लाको नगरपालिका 3 नम्बर वडामा अवस्थित यो चाहिँ ढुङ्गा साँघु भन्ने ठाउँमा छ। त्यसैले यहाँ चाहिँ विशाल ठुलो घन्टी देख्न सक्नुहुन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर मा भगवतीको लिएर मन्दिर छ। यहाँ चाहिँ भगवान् शिव पशुपतिनाथको यहाँ चाहिँ एकदमै यहाँ चाहिँ शिवलिङ्ग चाहिँ भगवान् पशुपतिनाथको शिवलिङ्ग छ। यहाँनिर एकदमै तपाईँले यो गर्न सक्नुहुन्छ। यो दृश्य तपाईँलाई सम्प्रेषण गरिरहेको छु। यहाँ हामीसँग पुजारी दा हुनुहुन्छ, उहाँसँग पनि म केही जानकारी लिने प्रयत्न गर्नेछु। तपाईँ सम्पूर्णलाई चाहिँ एकदमै यहाँ श्रद्धालु भक्त मित्रहरू चाहिँ एकदम आइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदम यो चाहिँ ललितपुर जिल्लाको शङ्खादेवी नगरपालिका 108 घर ढुङ्गा साँघु भन्ने ठाउँमा अवस्थित छ। यो चाहिँ एकदम शिवको एकदम